यो नयाँ पाइप रहेछ दाजु, यो पुरानो होइन रहेछ। अब यसलाई बनाउनु पर्छ।
कहाँ म त त्यो यो त बन्द पो गर्दैछ यिनी होइन।
दाजुले अघि नभए गएको गएकै नि त बन्द गर्नुभएको छ, नजाओस् भनेर चाहिँ त्यसरी गर्नुभएको क्या। ल म फोन गर्छु कि उसले भ्याउँदैन भने भरे जसो तसो मिलाम्ला।
हुन्छ।
थाकेको बेला पाकेको केरा भने जस्तो थाकेको बेला पाकेको के भन्छ काँक्रा।
यो बिचरा हाम्रो काँक्रा। तर हेर त्यो के को मासु बनाएको, सुँगुरको के खसीको के?
बिहानै काटेको।
ढल्यो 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 आयो बाफ्रे।
यहाँ अलि भएको छैन होला है, मजाक मात्रै हो, जोकिङ।
जय श्रीराम दा। आमामामामामामा।
सेवा नमस्कार सम्पूर्णमा स्वागत छ झरना ब्लगमा। हजुरहरूले अहिले देख्दै हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा म आइसकेको छु। यहाँ चाहिँ श्रमदाताज्यूहरूको लागि भनेर चाहिँ टोयलेट बाथरुम बन्दैछ र यसैको सेफ्टी ट्याङ्की खन्दैछ अहिले यहाँ मेसिनले, देख्न सक्नुहुन्छ।
ल लगभग लगभग पुग्न पुग्न पो लागेछ त हौ।
यहाँको माटो कस्तो राम्रो है।
अब त
ए
डोजरले चाहिँ यति छिटो हुन्छ, तर डोजरले
त्यो नआउनु है, झर्छ यसरी।
धन दाजु यहाँ पर्खेर बस्नु भएको छ। डोजरले यहाँ खनिया खनियै छ। यसरी यति छिटो काम हुन्छ होइन, डोजर मेसिन त मेसिनै हो नि।
त्यो पाइप के को रहेछ हौ? पानी हो त्यो बचाइ चाहिँ राखेको छ अलिकति।
त्यो पहिले एकछिन बचाऊँ कि
होला यो तलतिर जाने।
तलको ट्याङ्कीमा जाने पाइप हो त यो,
ट्याङ्कीमा त सानो होइन होला, ट्याङ्कीको त अलिक ठुलो ठुलो हुन्छ नि,
अन्त अलिक ठुलो हुनुपर्ने।
अनि यो कहाँ छ? तलतिर त पसेको छ नि यता पनि।
त्यो सानो त हो
पुरानो पाइप हो कि त
पुरानो पुरानो छ। यो अस्ति यहाँ अलिकति हामी माटो लगेको थियो नि, त्यो पुगेर
होइन? चुट्टी नै हाल्यो भने पनि त्यसपछि गाँसौँला, थाहा हुन्छ पानी जाँदैछ कि छैन भन्ने कुरा क्या। पानी जाँदैछ भने गाँस्नुपर्छ, छैन भने छैन।
त्यो सानो त्यो त कति गहिरो हो नि टाढो।
पहिले त दाजु कुटेरै हो नि, खन्दै खन्दै अनि यो बाली लाउँदा जोत्दै जोत्दै पुरिएको हो क्या, त्यस्तो छ।
ए माथिँदै ए माटो थप्दै थप्दै आयो।
थप्दै। अब लगभग पुग्न पुग्न लागेको अवस्था छ है हाम्रो टोयलेट बाथरुमको सेफ्टी ट्याङ्की है। हजारौँ हजार हप्तै पछि हजारौँ हजार श्रमदाताहरू आउनुहुन्छ यहाँ श्रम गर्न, उहाँहरूलाई सहज होस् होइन, टोयलेट बाथरुमको लागि भनेर चाहिँ यसरी बन्दैछ। ल यहाँ चाहिँ देख्न सक्छौँ पाक्नै आँटेको केराहरू पनि रहेछ र यो केराहरू चाहिँ बचाउँ भन्नु हुँदैछ उहाँहरूले होइन। यस्तो दामी खालको केरा छ नि त, त्यो भित्र त लामो खालको छ हौ।
ओ यो खोलाले सबै बाँडी खाने रहेछ त।
हो श्रमदान गर्दाखेरि होइन दाजु खाजा
त्यो त कुद्ने जान्छ र कुद्नेले।
मेरो। अनि त्यहाँ मैले घर सरेर अस्ति हिउँदमा कति 9 घरी म जाँदा थियो होइन, 4 घरी कि 5 घरी त लगी त गयो। यो सेफ्टी ट्याङ्कीको चाहिँ जग चाहिँ खनिसकिएको अवस्था छ होइन, पुगिसकेको अवस्था छ। अब यहाँ मान्छेले चाहिँ खनेर यताउति मिलाउँदाखेरि पुगिसकेको छ र यसरी चाहिँ मेसिन चाहिँ निस्किँदैछ। अब यो मेसिनले चाहिँ माथि फिल्डमा गएर बिजुलीको त्यो अस्ति बाँकी रहेको पोललाई निकाल्ने काम हुन्छ होला होइन। म तपाईँहरूलाई सेयर गर्ने नै छु। ला पानी गयो। ओहो भाइ धन्दाई धन्दाई पानी चुट्यो। ल यो चाहिँ हाम्रोतिर जाने पानी चुट्यो। अब अहिले केमा गर्ने र होस् दाजु, अब एकछिनमा त होला नि त्यो गाँस्ने, केमा गाँस्ने एकछिनमा, अब भर्खर निस्किँदाखेरि पो चुट्टाइदियो त। ल हाम्रैतिर जाने पाइप चाहिँ चुट्टिएछ होइन। यहाँनिर धन दाजुले ठुलो ढुङ्गाले दाजु आउनुपर्छ, दाजुले यहाँ किच्दै हुनुहुन्छ। अब यो एकछिनमा चाहिँ बनाउनु पर्ने हुन्छ। काम गर्ने क्रममा अब यस्तै हो, देखिँदैन होइन, मान्छेले खन्दा पो अलिकति।
भर्खर अहिले पो भएछ है।
अघि त थिएन के। यो चाहिँ हाम्रो तल जाने पानी हो, त्यो एकछिनमा गाँसिहाल्नुपर्छ दाजु। तल सेफ्टी ट्याङ्कीको खाल्टोलाई चाहिँ खनिसकेर यहाँ माथि बिजुली खम्बा, जहाँ चाहिँ पुरानो बिजुली खम्बा थियो, अहिले त तारहरू घुमाइसकेको छ, घुमाइसक्नु भएको छ यतातिर होइन। ल तल तल यो फिल्डभन्दा बाहिर बाहिर तारहरू कुदिरहेको छ र अहिले चाहिँ यो तारहरू चाहिँ यहाँबाट यो बिजुली खम्बाबाट झिकिसकेको छ, अरूतिर घुमाइसकेको छ, अरू बिजुली खम्बामा जोडान भइसकेको छ र यसलाई चाहिँ आज हटाउने काम हुँदैछ। सिसाहरूले पनि
हिसाब किताब।
ल ढल्यो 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 आयो, बाफ्रे। ल ढल्यो है। अनि यो पुरै बाङ्गिएको छ, कस्तो यस्तो हुन्छ सिमेन्टको पनि? सिमेन्टको त दह्रो हुनुपर्ने पोलहरू। सिमेन्टको पोल हेर्नुहोस् न यस्तो बाङ्गिएको क्या, पहिले नै बाङ्गिएको। यो पोल राखेको खोइ कति दिनमा नै यो तार टाङ्दाखेरि बाङ्गिएको हो क्या यो पोल चाहिँ। मेरो घरकै पछाडिको पोल हो है यो चाहिँ। ल आज बिजुलीको खम्बा जहाँ थियो त्यहाँ रहेको माटोको थुप्रोलाई चाहिँ पनि सम्माउने काम हुन्छ है त। ल्याउँदैछ है बिजुलीको खम्बा। बाफ्रे बाफ्रे बाफ्रे। ल यसरी चाहिँ उठाएर जस्तोको तस्तै चाहिँ कहीँ पनि क्रेक नपारिकन, क्रेक नभइकन चाहिँ सक्लै लिएर उठाएर चाहिँ यता राख्नको लागि ल्याउँदै हुनुहुन्छ मेसिनले है त। यस्तो छ है। Good good good. ल आजदेखि बिजुलीको खम्बालाई पनि
उहाँहरू पनि हो त।
पन्साइयो उठाइयो भन्नुपर्छ है। ल सुरु भयो ढुङ्गा ओसार्ने काम हैन।
40 वर्ष पछाडि होइन।
ल उहाँहरू भन्दै हुनुहुन्छ।
जय श्रमदान, नमस्कार, जय माटो, जय देश।
हजुर, हजुरको नाम चाहिँ?
म जेबी आङराई, म बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 बाट।
जेबिहाङ राई। ए ए ए हजुर, माया नाना, माया नाना पनि ल है।
डोको लिएर आउँछु ल हजुर। म डोको लिएर आउँछु ल। डोको कतिवटा चाहिन्छ हजुरहरूलाई?
माया नानालाई अलिअलिले चित्त बुझ्दैन डोको अरे। लु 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 ल्याउनुहोस् नाना। उहाँले के भन्छ नाना, गधालाई भारी पुगेन भने रुन्छ अरे नि, चित्त बुझ्दैन तपाईँलाई। एक एक भारी बोकौँ भन्नुहुन्छ, जस दह्रो हुनुहुन्छ। ल माया नानाले चाहिँ यहाँ काँक्रा पनि ल्याउनु भएको रहेछ होइन।
आउनु न,
ल
बाफ्रे,
बिहानै काटेको,
बिरातीहरू यसलाई चाहिँ के को मासु बनाउने, सुँगुरको कि खसीको कि होइन, कुखुराको साप्रा बनाउने कि ल बनाउने।
बिहानै काटेको। यहाँ यो टिम्पुर पसेको
माया नाना जहाँ गए पनि जो चाहिँ गर्नुहुन्छ।
झोलामा एउटा चाहिँ हुन्छ एक
किन भन्दाखेरि दार्चुलामा त्यो जङ्गलबाट यति मोटो निङ्गुरो आफ्नै ज्याकेटले बाँधेर भारी बोकेर निस्किनु भएको है।
एक्लै पो गएको त फेरि बहिनी हो। म चाहिँ त्यहाँनिर चाहिँ बाघ आउँछ अरे भनेर चाहिँ एक्लै बाघसँग लड्छु नै भनेर गएको।
माया नाना। हजुर,
एउटा मेरो हिम्मत चाहिँ त्यो।
हो त्यस्तै आँट गर्नु अनि बाघसँग नि को लड्नु सक्छ?
लड्छु म त, लड्छु, लड्थेँ हो।
ल है, अनि कमजोर छैन नि त, त्यो पहाडको काँक्रा जस्तो छ।
मैले योजना बनाइसकेको थिएँ नि त, म यसो गर्छु त्यसो गर्छु।
ल यस्तो चाहिँ अहिले यहाँनिर गिटी बोक्दै चाहिँ यहाँ के भन्छ त्यो सोलिङ छाप्ने काम हुँदैछ है। यस्तो छ।
खाँदै खाँदै खाँदै।
थाकेको बेला पाकेको केरा भने जस्तो थाकेको बेला पाकेको के भन्छ काँक्रा माया नानाले झोलामा बोकेर ल्याउनु भएको रहेछ, खाइँदैछ।
होइन। यो बिचरा हाम्रो काँक्रा।
ल अघि नै धन दाजुले दिइहाल्नु भयो।
ल यस्तो छ हजुर, यस्तो छ होइन।
यहाँ ढुङ्गा बोक्ने काम हुँदैछ। यहाँ खनायौँ अघि, यहाँ ढुङ्गा बस्यो बिचरा बहिनी।
फेरि विरोधीहरूले त काँक्रै खाए पनि मासु नै देख्छ, केरै खाए पनि मासु नै देख्छ।
खाजा यस्तो छ। अब त्यही त, यिनीहरूले खसीको बनाउँछ होला होइन?
यो चाहिँ दाजुले अघि भनिसक्नुभयो,
खसी यिनीहरूले अब खसीको मासु देखाउँछ होला बजियाहरूले। त्यहाँ पछि छेउमा पानीको बोतल पनि छ तिम्रो, फेरि त्यसलाई पनि के भन्नु, बियरको बोतल बनाउँछ होला। ठिकै छ, हामीले त मजै पाउँछ होइन, झन् भाइरल गराउनु है साथी हो हामीलाई होइन। हामी त विरोधसँग डराउने मान्छे होइन, विरोधसँग हामी डराउने पनि होइन, हामी भाग्ने पनि होइन। विरोध गरिराख्नुहोस्, हामी काम गरिरहेको छौँ र भाइरल पनि गराइराख्नु।
हामी भाइरल भइरहेको छौँ होइन दाजु?
तर हाम्रो अवस्था चाहिँ यस्तै छ है। खाजाकोमा यसो कसैले केही ल्याएर दियो भने चाउचाउ ल्याउनुहुन्छ, कसैले चाहिँ होइन चिउरा दिनुहुन्छ, कसैले यी काँक्रा, यो माया बहिनीले काँक्रा बिचरा ल्याएर दिनुभएको। थोरै छौँ तर काम चाहिँ जब्बर काम भइरहेछ है। त्यहाँ ढुङ्गा बोक्ने काम भइरहेछ। लु बिचरा अब भाइ भएभरको समस्या ल्याएर चाहिँ हाम्रो नवीन भाइलाई थुपारिदिएको रहेछ।
ल टोयलेट बाथरुम सोलिङ गर्नको लागि चाहिँ यसरी फेरि माथिबाट ढुङ्गा तल लाने काम भइरहेको छ, त्यो पनि डोकोमा होइन।
काम पो धेरै हुन्छ त फेरि।
ल जय श्रमदान। पानी पर्यो, पानी पर्यो। ल हिँडौँ हिँडौँ।
शुभ काममा पर्छ नै।
आमामामामामामामा
माटो जय देश जिन्दाबाद।
रमाइलो भइरहेछ।
2 वर्ष 3 वर्ष त भइसक्यो। आइहाल्यो। यहाँ अलिक भएको छैन होला है, उता लाग्छ है टाउकोतिर उता।
माया नाना जानु भरिएको ट्याप्पै। उहाँलाई त त्यो पहाडमा हुन्छ नि खाङ्रे डोको भन्छ क्या, त्यो उयो गर्ने के भन्छ पटकर सोर्ने।
पत्कर छोड्ने
तपाईँले देख्नुभएको छ नवीन दाइ?
देखेको छु त,
हो त्यो ल्याएर
यता लगाइदिनु त उहाँलाई।
मजाले निको भएको भए। म त डोकोमै ऊ माया नाना जस्तै क्या, मलाई चित्तै बुझ्दैन नि त, कुचुक कुचुक काम गर्नु हुन्थ्यो।
यो ढुङ्गाले के साह्रो बच्चा पारेको नि।
पहिले म त्यस्तै भन्थेँ, कति बच्चा जन्माएको ठुल्ठुलो चाहिँ माउ र बाउ भन्थेँ कि मसिनो चाहिँ हामी टिप्दै फ्याँक्थ्यौँ क्या। अहिले यही ढुङ्गा हेर नपाउनुको भइगयो
हिजो त्यही तपाईँको भिडियो हेरेर मैले भन्ने हो।
हिजो। ए हो, ए म त त्यता नि बुझ्दिनँ त के भएको, ढुङ्गा हुँदैन थियो नि त बच्चामा नदेखेको। एक्कासी यहाँ आउँदा त आमामा ढुङ्गा त जति टिपे नि नसकिने हो।
भिडियो छ त यहाँ।
होस् न, अनि अब कुरा काट्ने र कस्तो खालको कुरा गर्दाखेरि चाहिँ काटेको हुन्छ भन्ने कुरा आफूले पनि बुझ्नु होइन।
एकजना कुरा काट्ने बहिनी चाहिँ अनुहार देखाउनु मानिराख्नु भएको छैन,
त्यो पनि दर्शक महानुभावहरू हजुरहरूले भन्नुहुन्छ होला, नवीन सरले भन्दै हुनुहुन्छ मेरो कुरा काट्दैछ भनेर, तर कस्तो खालको कुरा गर्दा चाहिँ काट्ने हुन्छ र कस्तो कुरा गर्दाखेरि नकाट्ने हुन्छ हामीलाई पनि यो सबै कुरो थाहा छ।
अन्यथा नलिनु होला, जस्ट मजाक मजाक मात्रै हो, जोकिङ।
नवीन सर धेरै
हजुर सिरियस नहुनु होला तपाईँहरू, मैले जोक गरे हो है।
सिरियस होइन, सिरियस त कहाँ हुन्छ र, हामीले के अरे नभएको कुरा गर्दा पो सिरियस हुनु।
यत्तिको भिडियो गर्नु सक्ने क्षमता भएको मान्छेहरू छु म भनेपछि म पनि अब मैले मेरो पेसा चेन्ज गर्नुपर्ने भयो अब। के गर्नु,
धन दाजु तल एक्लै सोलिङ छाप्दै हुनुहुन्छ, ल हेर्नुहोस्। आमामामा हो है धन दाजु सन्चै हुनुहुन्छ नि?
धन्दा एक्लै काफी हुन्छ बहिनी, त्यस्तो राम्रो धन्दा।
एक्लै हुनुभयो, चित्त दुखेको छैन नि?
हजुर
ढुङ्गे टोली यता, ल ल ल ढुङ्गे टोली, ढुङ्गे टोली सिद्धियो अरे तल, सिद्धियो अरे।
2 मिनटमा सर मर्काएको छु है।
दाजुले यहाँ ठेलिदिनु हुँदैछ।
उचालो उचालो
ल आमामामा, तर बोक्नु पनि ढुङ्गा पनि रुवा जस्तो सम्झेर बोक्नुहुन्छ त नि, कहाँबाट हुन्छ? बाफ्रे। ल हेर्नुहोस् त, यसरी डोकोमा चाहिँ भरिका भरि ढुङ्गा बोकाइ छ यसरी। अनि
ल जय श्रमदान, जय हर्कबाद।
जय माटो
हर्कबादको सिद्धान्तमा आउनुहोस् हजुरहरू पनि सबैजना। यस्तो काम गर्नु पाइन्छ, यस्तो काम गर्नु पाइन्छ।
लाउरे हुनु पाइयो, डोको क्यारी गर्न पाइयो,
लागि हो,
देशलाई बनाउन पाइयो।
सबै कुरा
6 दिन देशको लागि भने एक दिन देशको लागि हो।
देश पनि बनियो होइन, यहाँ काम पनि भयो,
ल यो चाहिँ अहिले चाहिँ दिउँसोको यो हुँदैछ होइन।
ज्ञान पनि
दाजु, यो हाम्रो अहिले श्रमदाताज्यूहरूको लागि चाहिँ यता टेम्पोरेरी भनौँ न होइन, टोयलेट बाथरुम बन्दैछ।
हजुर बहिनी, हजुर टेम्पोररी।
तल थुपार्दै हुनुहुन्छ यहाँदेखि ढुङ्गा सोलिङको लागि लगेर।
हजुर हजुर
यसको पछाडिको सेफ्टी ट्याङ्की चाहिँ एकदमै ठुलो देखेँ क्या। केही समयको लागि बनाइएको टोयलेटको सेफ्टी ट्याङ्की ठुलो भएन र कि त्यत्रै चाहिने हो?
हजुर, होइन यस्तो छ बहिनी।
मैले नबुझेको कुरा क्या।
हुन्छ ठिक छ, तपाईँले चाहिँ अब सही प्रश्नको उठान गर्नुभयो होइन।
हजुर
किनभने तपाईँले नबुझेको कुराहरू तपाईँको मार्फतबाट चाहिँ आम हाम्रा चाहिँ नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुहुनेछ र यहाँ आउनुहुने जति पनि श्रमदाताहरू होइन, अब उहाँहरूलाई पनि चासोको विषय हुनसक्छ, उहाँहरूले पनि बुझ्नु भएको छैन होला।
हजुर हजुर हो
म तपाईँको भिडियो मार्फत चाहिँ म यो स्पष्ट गराइदिन चाहन्छु। यस्तो छ बहिनी, जस्तो कि अब यो बन्दै गरेको, अहिले बन्दै गरेको टोइलेट यो टेम्पोररी भन्नुको मतलब 2-3 महिना मात्रै जाने, यो मतलब 2-4 महिना जान्छ।
हजुर हो। ए ए ए
जतिखेर हाम्रो यहाँ चाहिँ यो पछाडिपट्टि हाम्रो यो डोजरभन्दा उतापट्टि चाहिँ हाम्रो रिटेनिङ वाल उठिसकेपछि हाम्रो यहाँ चाहिँ श्रमदाता क्याम्प, श्रमदाता भिलेज बन्दैछ।
हो हो
श्रमदाता भिलेज बनिन्जेलको लागि चाहिँ अब जति पनि आउनुहुने हाम्रा श्रमदाताहरूले उहाँहरूको लागि चाहिँ हामीले यो टोइलेट बनाउँदैछौँ।
हो हो
किनभने यहाँ चाहिँ तपाईँको हामीले काम मात्रै गरेर पनि भएन होइन, एउटा चाहिँ यसको सिस्टम पनि चाहियो, टोइलेटहरू छैन नि त।
हजुर हो हो
मुख्य कुरो टोइलेटको समस्या यहाँनिर। अब हाम्रो यहाँ पसलमा त छ बहिनीहरूको, भाइ बहिनीहरूको टोइलेटहरू हामीले युज गरिरहेको छौँ होइन।
हजुर
र यत्रो सयौँजनाको होइन, कहिले त हजारौँजना पनि अब श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूले कति धेरै डिस्टर्ब गर्नुभयो होला होइन।
हो हो
अब जानै पऱ्यो टोइलेट त, यहाँ वरिपरि जङ्गलतिर जाने कुरो पनि भएन।
हो जानै पर्यो।
र उहाँहरू चाहिँ 20 मिनट आधी घन्टासम्म पनि लाइन बसिराखेको पनि देखाएको छौँ हामीले।
हो हो हो
र अब चाहिँ उहाँ हाम्रो पसलका भाइ बहिनीहरूलाई कति डिस्टर्ब भएको छ होइन।
हो।
यी सबै कुराहरूलाई चाहिँ ध्यान राखेर हामीले चाहिँ यहाँनिर टोइलेट बनाउँदैछौँ। भने अघि पनि यो चाहिँ केही महिनाको लागि मात्रै, तर
ए ए केही वर्ष कि केही महिना?
केही महिनाको लागि मात्रै, महिनाको लागि मात्रै।
ए केही महिनाको लागि मात्र पो हो?
जब हाम्रो यहाँ श्रमदाता भिलेज बन्छ त्यसपछि यहीँनिर चाहिँ हाम्रो अर्को चाहिँ त्यो पनि टेम्पोररी चाहिँ टोइलेट नै हो, त्यो पनि बन्दैछ होइन।
ए ए फेरि अब यो पछि श्रमदाता भिलेज बन्ने ठाउँ यतैपट्टि नै बन्छ टोयलेटहरू?
हजुर हजुर, यतैपट्टि नै हजुर त्यो टोइलेट बन्छ। र त्यो टोइलेटको चाहिँ जति पनि छ नि त्यो टोइलेट, अब यो बन्दै गरेको टोइलेट त्यसको पाइप लगेर हामीले चाहिँ फेरि जोइन चाहिँ हामीले त्यहीँ नै गर्छौँ अन्तिममा।
ए हो। ए ए हजुर
हो, त्यो कारणले गर्दाखेरि होइन रिजर्भ भनौँ न होइन, रिजर्भ ट्याङ्की चाहिँ सेफ्टी ट्याङ्कीको लागि चाहिँ हामीले त्यो खन्दैछौँ अहिले।
हो, रिजर्भ ट्याङ्की
त्यो चाहिँ त्यही भएर ठुलो खनेको अहिले।
हजुर। भनेपछि यताको भिलेज सँगसँगै बनिने टोयलेट बाथरुमको पनि फोहोरहरू चाहिँ यही ट्याङ्कीमा?
हजुर त्यही नै जाने हो, त्यही नै हो, रिजर्भ त्यही नै हुन्छ हो।
ए ए हजुर
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ ठुलो बनाउँदै गरेको अहिले चारवटा रिङ चाहिँ होइन, मतलब चारवटा ट्याङ्क खनेर चाहिँ होइन रिङ गाड्दैछौँ चारवटा टोइलेटको।
हजुर हो हजुर हजुर
यो किन भनेर तपाईँहरूलाई लागिरहेछ होइन, मैले अघि पनि भनिहालेँ।
हजुर।
भोलि गएर यो टोइलेट भत्किन्छ होइन, 2-3 महिनापछि यहाँ बनिसकेपछि त्यो टोइलेट भत्किन्छ, तर त्यो ट्याङ्की चाहिँ भत्किँदैन, ट्याङ्की भत्किँदैन।
ए ए हजुर हजुर।
यहाँको लागि पनि त्यो जम्मा हुने ठाउँ त्यही नै हो, सेफ्टी ट्याङ्की।
भनेपछि त्यो टोयलेट बाथरुम भत्किन्छ, भत्के पनि सेफ्टी ट्याङ्की चाहिँ त्यही नै युज हुन्छ।
हजुर, सेफ्टी ट्याङ्की भत्किँदैन, त्यही नै युज हुन्छ।
अनि त्यो चाहिँ यता भिलेज बनिसकेपछि, श्रमदाता क्याम्प बनिसकेपछि त्यो क्याम्प चाहिँ कतिसम्म रहन्छ र त्यो क्याम्प रहन्जेल मात्र त्यहाँको टोयलेट रहन्छ कि
हजुर हो, त्यही नै हो।
पछिसम्मको लागि?
लगभग 5देखि 7 वर्ष जान्छ यो अब प्रोजेक्ट कम्प्लिट गर्नलाई होइन।
ए ए हजुर
त्यतिन्जेलको लागि चाहिँ जति पनि यहाँ भनौँ न श्रमदाताहरूले होइन, यहाँ जति पनि आउने श्रमदाताहरूले प्रयोग गर्ने टोइलेट टेम्पोररी त्यही नै हुन्छ।
हजुर हजुर
र पछि फेरि त्यो सबै संरचना बनिसकेपछि यहाँ पक्का अर्को टोइलेट बन्छ, त्यसपछि फेरि त्यो पनि भत्किन्छ।
त्यो पनि भत्किन्छ।
हजुर हजुर
अनि दाजु, अब आज हुँदै गरेको, हिजोदेखि सुरु भएको यो टेम्पोरेरी टोयलेट बाथरुम होइन, श्रमदाताज्यूहरूको लागि सहज होस् भनेर चाहिँ यसरी चाहिँ गरिराखेको छौँ।
हजुर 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 हजुर।
यही मात्र हुन्छ कि आज अब के के काम हुन्छ?
अब यो टोइलेटको लागि पनि अब कामहरू थुप्रै छ, किनभने अब यहाँ चाहिँ हामीले अब छानाहरू टिनहरू लगाउनु पऱ्यो, बारबेर गर्नुपर्छ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ अब हामीले चाहिँ पेन्टहरू राख्नुपर्ने हुन्छ, यसलाई पनि टाइम लाग्छ नै।
हजुर
त्यसपछिबाट अब हाम्रो काम फेरि यहाँ तारबारको कामहरू हुन्छ, तारबारको काम होइन। पर्सि श्रमदान भइहाल्यो, श्रमदानको दिन पनि हामी तपाईँको चाहिँ तारबार गर्नेदेखि लिएर यतापट्टि चाहिँ रिटेनिङ वालको हामी सुरु गर्छौँ।
यो आउने शनिबारदेखि चाहिँ तारबार पनि सुरु हुन्छ।
हजुर हजुर हजुर, सुरु हुन्छ बहिनी, सुरु।
यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको सीमा छुटाएर त्यो एरियालाई चाहिँ बार्ने काम हुन्छ होइन?
हजुर, सीमा। हजुर हजुर हजुर, थोरै यहाँ अफिसियल कागजपत्रहरू अलिकति नमिलिसकेको कारणले गर्दाखेरि यतापट्टिको हाम्रो सिमाना छुट्याउने काम चाहिँ अलिकति बाँकी रहेको छ।
हजुर।
र भोलिसम्म म त्यो चाहिँ क्लियर गर्छु म, होइन।
हजुर
म आफै कुदिरहेको छु यसको लागि चाहिँ।
हजुर
हाम्रो राजन दाई हुनुहुन्थ्यो, राजन दाई चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि यसको फलोअप चाहिँ म आफै गरिरहेको छु, होइन।
हो हजुर
र त्यो चाहिँ क्लियर गरिसकेपछि हामी तुरन्त फेरि यता पनि तारबार तयारी गरिहाल्छौँ, सुरु गरिहाल्छौँ हाल्न लागि।
हजुर, हुन्छ, हस्, धन्यवाद दाजु।
Thank you, thank you.
अघि देख्दै हुनुहुन्थ्यो बिजुलीको खम्बा भएको होइन पोल, यो पोललाई हटाएर पनि यहाँ थुप्रिएको माटो चाहिँ यसरी चाहिँ क्लिन भइसकेको छ होइन, हटाउने काम भइसकेको छ। ल, अघि धन दाजुले यसरी पानीलाई चाहिँ बन्द चाहिँ गरिदिनु भएको छ। अब यो नयाँ पाइप रहेछ दाजु, यो पुरानो होइन रहेछ। अब यसलाई बनाउनु पर्छ दाजुले, होइन दाजुले अघि नै यो यसरी पट्टाएर यो गर्नुभएको कि। ल यस्तो छ, डोजर निस्किँदा निस्किँदै देखेन होला हौ। यो तल जाने पानी हो, जोडिहाल्नुपर्छ है। अब ल, यो चाहिँ यहाँ नवीन दाजु धन दाजु हुनुहुन्छ, अहिले कसरी हुन्छ होइन, जोड्नु पर्यो होइन। मैले अहिले चाहिँ किन हेर्नु खोजेको भन्दा 40 सालमा एउटा पाइप गाडेको थियो अरे आपाहरूले, 40 सालमा ल्याएको पाइप हो नि त यो, त पानी हो नि त। त्यो पाइप हो भने त्यसमा छैन, पछिल्लो पाइपमा छ भन्ने यो छुटाउनको लागि क्या। के छ, हामी सक्छौँ कि सक्दैनौँ दाजु? सक्दैनौँ भने माथि प्लम्बर भाइलाई बोलाउनु पर्छ हो। ल म फोन गर्छु, ल हुन्छ।
यो त पाइप यो युजलेस हो नि, होइन? यो
त्यो हेर्नुपर्छ हौ दाजु कस्तो छ। फेरि हाम्रो चाहिँ यो पानी नि ट्याङ्कीमा जम ट्याङ्की छैन, यता क्र्याक भएको छ, त्यहाँ हालेको छैन, त्यसले गर्दा डाइरेक्ट हो, अहिले कसैकोमा पानी छैन।
केमा गएको छ खै पानी? ए कहाँ, म त त्यो यो त बन्द पो गर्दैछ यिनी, होइन?
दाजुले अघि नभए गएको गएकै नि त, बन्द गर्नुभएको छ
सानो पाइप हालेर गर्दैन के हो? यो त हामीले तुरुन्तै गरिहाल्नुपर्छ, सबैमा हाल्नुपर्छ।
त्यो होइन नि। सबैमा अहिले पानी गएकै छैन, किनभने डाइरेक्ट हो नि त यो पानी।
हो,
ट्याङ्की भए ट्याङ्कीको जम आउँथ्यो जमेको।
म त गइरहेको भनेर त स्टप भएर छ दाजु यहाँ त।
दाजुले नजाओस् भनेर चाहिँ त्यसरी गर्नुभएको क्या।
त्यो ठिकै हो, कता हुन्छ बहिनी, ल
ल म फोन गर्छु कि उसले भ्याउँदैन भने भरे जसो तसो मिलाम्ला काम चलाउको लागि।
गरौँ न। हुन्छ हुन्छ, ल एकचोटि गरौँ।
काम चलाउको लागि। अनि भोलि पर्सि कहिले भ्याउनुहुन्छ उहाँ हाम्रो प्लम्बरलाई बोलाऊँ ल, म फोन गर्छु तल गएर।
हुन्छ, ल।